अहिले राज्यले खोजेको के हो भने स्पेसल्ली प्राइभेट एजुकेसनलाई, निजी शैक्षिक संस्थालाई दबाउँछु, यसलाई अगाडि बढ्न दिन्न, यो माफिया हो भनेर यो कल्पना पनि गरेको छैन, सोचेको पनि छैन। यतापट्टि हामी कोही पनि नलागौँ। तर के हो भने गभर्मेन्टले लगानी गरेको छ जहाँ नि त्यसलाई 100% ल्याउनु पर्छ भन्ने राज्यको मानसिकता हो। अझै पनि पुरानो तरिकाले जान खोज्ने जति किसिमका हामी प्राध्यापक भनेका छौँ, हामी एजुकेसन सेक्टरका लिडर भनेका छौँ, अझै पनि पुरातन तरिकाले जान खोजिरहेछौँ। त्यो तरिकाले अब राज्य यो अस्तिको जुन यो नयाँ सरकारले त्यो तरिकाले सोचेको होइन, त्यसकारण नयाँ तरिकाले जान खोजिरहेछ। र कतिपय भाइस चान्सलर नियुक्तिका केसहरू आइरहेछन्, विभिन्न किसिमका कमेन्ट पनि आइरहेछन्, किनभने हामी त्यही तरिकाले चलेका थियौँ कि हाम्रो स्कुलिङ त्यही थियो, तर अब नयाँ तरिकाले जान खोज्दाखेरि कसैलाई अप्ठ्यारो परेको पनि होला। कतिपय म पाउनु पर्नेले पाएको छैन, यो के हो, यो के तरिकाले यो मेरिटोक्रेसीको कुरो आइरहेछ भन्ने यो विभिन्न कम्प्लेनहरू हामीले सुनिरहेका छौँ। त्यो केही फरक तरिकाले जान खोजिएको छ। तर एउटा कुरा के हो भने, के बुझ्नुपर्छ भने राज्यले जति जस्तो मानौ त्रिचन्द्र क्याम्पस, अस्कल क्याम्पस लगायत अन्य क्याम्पसमा जति लगानी गरेको छ, जति आउटपुट कसरी ल्याउनु पर्ने हो ल्याउन सकेको छैन, त्यो अब ल्याउँछ नै। त्यसकारण अब नयाँ आउने नेतृत्वले त्यहाँ भएका कमजोरीहरूलाई निश्चय पनि अगाडि बढाएर लैजान्छ। त्यसकारण यसलाई अलिकति विचार गर्नु पर्यो। एउटा अर्को एउटा समस्या मैले हिजो के पनि भेटेँ भने कतिपय हामी हिजो सामुदायिक कलेजहरू जस्तो त्रिभुवन विश्वविद्यालयका धेरैजसो सामुदायिक कलेजहरूमा के रहेछ भने उहाँहरूको पनि छुट्टै समस्या रहेछ। उहाँले पनि सोसाइटीमा एउटा एक किसिमको चाहिँ नि इनपुट दिइरहनु भएको छ, तर हामीले देख्न सकेको अवस्था रहेनछ। कतै त्यो राज्यको लगानी गर्नुपर्ने ठाउँमा पनि सोसाइटीले लगानी गरेको, तर उहाँहरू धेरै अप्ठ्यारोमा परिरहेको हुनाले अब राज्यले त्यता पनि सोच्नुपर्ने देखिएको छ। त्यसमा अब यो सामुदायिक स्कुलहरू छन्, जुन सामुदायिक स्कुलहरूले जुन किसिमका प्रोग्रामहरू चलाइरहेछन् जसले समुदायमा प्रष्ट रूपले दिन सकेको छैन, त्यसलाई अब मजबुत बनाएर लानुपर्ने अवस्था पनि देखिएको छ। त्यसकारण त्यसमा राज्यले केही कुरा सोचिरहेको छ। र अर्को कस्तो भइरहेछ भने हामी यहीँभित्रका अझै पनि हेर्नुहोस् के छ भने हामी यहीँभित्रका कतिपय शैक्षिक लिडरहरूले 10 महिना 12 महिना लगाएर 200 जना विद्यार्थीको रिजल्ट निकाल्न नसक्ने पनि हामी यहीँभित्र छौँ नि त। किन सकिएन? विदेशी विश्वविद्यालयले एफिलिएसन लियो, धेरै कोटा लियो, हामीले पनि कोटा भर्न सकेका छैनौँ नि त। यसमा त कसैले पनि कुरा गरिएन, विदेशी विश्वविद्यालय जति मन लाग्यो त्यति कोटा दिन्छ मात्रै बहस गरेका छौँ। तर हामीले लिएको विश्वविद्यालयमा हामीले लिएको एफिलिएसनहरू भर्न किन सकेनौँ? हाम्रा विद्यार्थीहरू किन त्यसरी चाहिँ उनीहरूसँग विदेशी विश्वविद्यालयसँग बढी आकर्षित भए? त्यतापट्टि बहस नै भएन कि। उहाँहरूले कुरा आइसकेको छ, उहाँहरूको विदेशी विश्वविद्यालय र नेपाली विश्वविद्यालयमा भएको इभ्यालुएसन सिस्टममा परिवर्तन भएको कारणले यस्तो भएको होला भन्ने कुरा गरेर नि त बुझ्नु पर्यो नि त। त्यसकारण अब हाम्रो नेतृत्वले के गर्नु पर्यो भने विदेशी विश्वविद्यालयमा नेपालीमा कसरी सञ्चालन भएको छ र नेपाली विश्वविद्यालयले पनि त्यो तरिकाले कसरी जानुपर्छ भन्नेमा अब बहस गरेर अगाडि गइदियो भने नेपालका विश्वविद्यालयलाई अगाडि बनाउने हाम्रो उद्देश्य त्यही नै हो। अलिकति हामी राजसभाबाट भनिसकेको हुनाले के बुझिदिनु होला भने म पार्टीगत होइन कि देशमा नेपालमा भएका विश्वविद्यालय स्ट्रङ हुनुपर्छ र सबै विद्यार्थीहरू हामीसँग सेटिस्फाइड हुनुपर्छ भन्ने कुरामा जानु पर्यो। तर के हो भने पुरातनवादी तरिकाले गयो भने सम्भावना रहँदैन। तर अब केही कुराहरूमा अलिकति सुधार गर्नुपर्ने छ। जस्तो मानव कस्तो देखिया छ भने सरकारी तथा सामुदायिक कलेजहरूमा दीर्घकालीन रणनीति योजना, पूर्वाधार र स्रोतको व्यवस्थापनको त भयङ्कर कमजोरी छ त। अझै पनि जाउँ नेपालका सरकारी क्याम्पसहरू, त्रिभुवन विश्वविद्यालयका सरकारी क्याम्पसमा जाउँ, प्राइभेटको त कुरा नगरौँ किनभने उहाँहरूले मिहिनेत नगऱ्यो भने विद्यार्थी आउँदैन। सरकारी क्याम्पसमा जाउँ, त्यहाँ अझै पनि राम्रोसँग अहिले हामी नै गएर त्यो कुर्सीमा बस्न सक्ने, त्यो बेन्चमा बस्न सक्ने अवस्था छैन। अझै पनि 40 वर्ष अगाडि जे थियो त्योभन्दा अगाडि सुधार गर्नै सकेका छैनौँ। लगानी गरौँ, त्यहाँभन्दा ठुलो लगानी कोही पनि भएको छैन त्रिभुवन विश्वविद्यालयको लगानी। त्यसकारण त्यसमा अलिकति हामीले चेन्ज ल्याउनुपर्छ, एउटा कुरा त हो। अर्को कुरो के भइरहेछ भने विश्वविद्यालय र सम्बन्धन प्राप्त, अहिले पनि कुरा उठ्यो, विश्वविद्यालयले के भनिरहेछ भने सम्बन्धन प्राप्त कलेजहरूलाई तिमीहरू चाहिँ नि नाफाखोरी हौ भन्ने तरिकाले अहिलेसम्म भनिरहेको थियो नि, अब त भन्नेवाला छैन, त्यो भन्दैन। अब यो पनि हाम्रै कलेज हो भन्छ विश्वविद्यालयले। अब चाहिँ लगानी प्राइभेट एजुकेसनमा जसले लगानी गर्नु भएको छ यो पनि मेरो कलेज हो भन्न सक्नुपर्छ, किनभने त्यो दोस्रो दर्जाको नागरिक बनिरहेको छ। त्यसकारण उनीहरूले हेरी नजर फरक छ। तर के हो भने मोनिटरिङ त गर्नु पर्यो नि त।
त्यो नातावाद किर्तावादले आफ्नो भयो भने सम्भावना रहेन, मोनिटरिङ गर्छ, यसमा चाहिँ ढुक्क हुनुहोला। हामीले लगानी गर्ने, निजी क्षेत्र लगानी गर्दैन भने शिक्षा राम्रो अगाडि बढ्दै बढ्दैन। तर किन लगानी गर्ने वातावरण बन्दा बन्दै मैले लगानी गरेको छु, मैले भने मान्ने भन्ने हुँदैन। विश्वविद्यालय एउटा कमिटी बनाउँछ, त्यो कमिटीले गरेको अनुसार काम गर्नुपर्छ, एक त्यो पनि हुनुपर्छ। अर्को चाहिँ के छ भने हाम्रो समस्या अर्को कहाँ छ भने एकाडेमिक क्यालेन्डर त हामी तयार गर्नै सकेको छैन। भिसी नियुक्त भएको भोलिपल्ट म 3 महिनाभित्र रिजल्ट गर्छु भन्ने यहाँ विभिन्न मिडियामा न्युजमा अन्तर्वार्ता दिँदै हिँड्ने, 12 महिनासम्म रिजल्ट नगर्दाखेरि मैले गरिनँ भनेर भन्नु नजाने त्यो किसिमका हाम्रा यहाँ हाम्रा पदाधिकारी पनि त छन् नि त। मैले कहिले गरेँ त भने 3 महिना होइन, मैले भने मैले ग्यारेन्टी लिइदिन्छु, ल विश्वविद्यालयको कुनै एउटा पोजिसनमा नाम दिनुहोस्, 1 महिनाभित्र रिजल्ट निकालिदिनु मसँग क्यापेसिटी छ। खोइ त सुरुवात गरेको, कसले गर्यो? सम्भावना नभएको होइन, नगरेकै हो। तर के हो भने माथिबाट तपाईँले गर्नुपर्छ भने फोर्स दिनुपर्ने हाम्रो समस्या त्यो। त्यसकारण हामीले अलिकति हामी कलेज सञ्चालकहरूलाई पनि यहाँ समस्यामा परेका छौँ। अर्को के रह्यो भने हेर्नुहोस्, आफूले पाउँदासम्म मैले किन पाइनँ, अर्कोले पाइसकेपछि यसले किन पायो भने हाम्रो त पनि अर्को प्रवृत्ति छ के। मैले गएकै एउटा विश्वविद्यालय के गर्यो भने काठमाडौँमा 7वटा एउटा प्रोग्रामको एफिलिएसन दियो 7वटा कलेजलाई हो। त्यो नपाउनेले के भन्यो, ए मैले पाइनँ, मलाई दिएन, किन दिएन भने नपाउनेले भनेर त्यहाँ पछि बनेका पदाधिकारीलाई खोजेर निवेदन हालेको छ, के गरेको छ, फल्ना पार्टीको फोर्स लगायो, फल्ना पार्टीको फोर्स लगायो, जहर दिनुपर्ने बाध्यता बनायो। अब उसले पाइसकेपछि त्यो अस्ति पागल के त्यसलाई किन दिएको, यो चल्दै चल्दैन भनेपछि हामीमा मानसिकता त्यो छ। त्यसकारण यो अहिले सरले भनिरहनु भएको थियो युजिसीले कुन हामीलाई मेन पावर कति चाहिएको र कुन कुन विश्वविद्यालयले कसरी निकाल्ने त्यो क्लियर त हुनु पर्यो नि त। यसमा अलिकति मेहनत गर्नुपर्ने देखिएको छु। अर्को कस्तो छ भने सर, यो यसमा हामी यो टिचिङ फिल्डको कुरो, अब म पनि अब डेट एक्सपायर भइसकेको छु कि अब मैले पनि मेरै म्याथमेटिक्स पढाउनलाई मैले अब नसक्ने अवस्था आइसक्यो। त्यसकारण अझै पनि म हुनुपर्छ भन्ने मानसिकतामा गइयो भने सकियो। मैले त कतिपय नेपालका सरकारी कलेजका, यो अब यहाँ भन्न मिल्ने कि नमिल्ने, सरकारी युनिभर्सिटीका र सरकारी कलेजका 70% टिचरहरू अनक्वालिफाइड छन्। अबको सिनारियो यो कुरो बुझ्नुपर्छ। अब नयाँ आउनुपर्छ, नयाँ तरिकाले जानुपर्छ। यहाँ त कस्तो छ, तपाईँले एउटा के अरे पिपिटी बनाउन नसक्ने प्राध्यापकहरू छन् र हप्तामा 5 पिरियड नपढाउने प्राध्यापकहरू छन् कि। यो कुरो त प्रष्ट हो नि। उनीहरूले चाहिँ राजनीति गरेर हिँडेर दुनियाँ गरेर सङ्गठन बनाएर हिँडेका होइनन् र। तर त्यसलाई हामीले कहिले कुरा गरियो? त्यसकारण त्यस्ताहरूलाई अब निकालेर उनीहरूलाई कतिलाई गोल्डन ह्यान्डसेक हुन्छ कि दिएर पठाउने, नयाँ किसिमको चाहिँ नि अब प्राध्यापकहरू नियुक्त गर्ने, त्यो तरिकाले अबको विश्वविद्यालय जानुपर्छ। अर्को चाहिँ नि के छ भने सबभन्दा जस्तो मान मैले एउटा क्याम्पसमा, सरकारी क्याम्पसमा काम गरेँ, म फुल टाइम छु भने त कमसेकम उसले त 42 घन्टा त बिताउनु पर्यो त त्यो विश्वविद्यालयमा। त्यो आफ्नो क्याबिनभित्र त ऊ 42 भित्र बसेको हुनु पर्यो त, त्यो बस्ने वातावरण पनि त हुनु पर्यो नि। फेरि कहाँ छ र भनेको छैन नि। एउटा टिचर गएर बस्ने ठाउँ छैन, उसलाई नेटको सुविधा छैन, उसलाई उसले पर्ने भने बस्ने कुर्सी पनि छैन। हामी सुरुवात कहाँ गरेका छौँ? त्यसकारण यो डिस्ट्रोय नै गरेर अब सुरुवात त्यहाँबाट गर्ने हो भने त्यो सम्भावना रहन्छ। अर्को चाहिँ नि के छ भने सबभन्दा यहाँ यो जुन प्राध्यापक व्यवस्थापनको कुरा छ नि, प्राध्यापक व्यवस्थापनमा नि के छ भने मेरो फल्ना मान्छेको यो राजनीतिक भएर यसलाई यहाँ ल्याएर राखिदियो, त्यसलाई यहाँ ल्याएर राखिदियो, यसलाई त्यहाँ त्यो विषय पढाउनु पर्दो रहेछ, त्यस कारण त्यहाँ राखिदिए मात्रै भन्ने छ। त्यो तरिकाले गयो भने यो कहिल्यै पनि सम्भावना रहँदैन। अहिलेको सरकारले त्यो पनि खोजेको छैन। हामी चेन्ज ल्याउँछौँ, ढुक्क हुनुहोस्। तर के हो भने लगानी गर्नुहोस्, तर दुई नम्बरी काम कोही पनि नगर्नुहोस् है। दुई नम्बरी काम भयो भने, कुनै चिज छल्ने काम भयो भने त्यो सम्भव हुँदैन। प्रष्ट रूपमा सिस्टममा रहेर काम गर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले अब के गरेको छ भने सरकारीमा लगानी गरेको, आफूले लगानी गरेको 100% आउटपुट लिने काम गर्छ र आफूले दिएको, सरकारले दिएको एफिलिएसन दिएका कलेज पनि आफ्नै भन्ने तरिकाले अगाडि बढाउँछ र छात्रवृत्तिमा दिने जुन नियम छ त्यो नियमअनुसार अवश्य नै गर्छ। हस्, धन्यवाद।